आमा नमस्कार।
नमस्ते।
बाँदरले यो आक्रमण गर्यो, तीनजनालाई घायल गरायो, कोपरो यता त्यता लछार पछार पार्यो, कपडा तकन चेतिदियो भन्ने खबर आएको थियो, के हो?
बाँदरले त के कुरा गर्नु, ज्यान जोगाउन मुस्किल भयो। मकै खेतीपाती त सबै छोडिदिनुहोस्।
हजुर,
अब कति गह्रो बाँदरले अब आँगनाजो अब झ्यामझ्याम्दै आएर पिट्छ क्या, आँगनाजो आएर ज्यान जोगाउन मुस्किल छ।
पिट्छ है।
गर्दाखेरि अब मकै
यतापट्टि म्याडम नमस्कार।
नमस्कार। अनि हाम्रो अब
के कसो छ अहिले यो मैले सुने बाँदरले 3-4 जनालाई आक्रमण गर्यो, कोही अस्पताल पुग्नु भएको छ, कोही अस्पताल पुगेर उपचार गराएर पनि आउनु भएको छ भन्ने हजुरले बाँदरको बारेमा बताइदिनु।
हो, हाम्रो अब म स्कुलमा नानी ल्याउन गएको थिएँ। नानी ल्याएर घर राखेर म अब आउँछु भन्दाखेरि क्रममा अनि बुढाले बाँदर लहर्दै हुनुहुन्थ्यो। अनि बाँदरले लौ मलाई कोपर त्यहाँ पनि आउनु भएन यतिखेरसम्म किन होला भनेर म आउँदाखेरि बाँदरले अब कोपर टोकेर अब यस्तो भयो, अब छोडिदिउँ भयो भन्दा पनि सक्नु गर्नु होइन, मनले मान्नु होइन उहाँले। अब हामीले त्यो खर्च धेरै लगानी लाएर ओरेर गरेको दुःखले होला भनेर हामीले गरेका थियौँ, तर गरे पनि दुःख गरे अनुसार अब हामीले एउटा घुँघो पनि हामीले बचाउन सकिएन।
हजुर, के छ हामीलाई सुन्नमा आएको थियो बिउ पनि हजुरले किन्नु भएको थियो, जग्गा पनि किन्नु भएको थियो, हली गोरु यता त्यता गर्दाखेरि धेरै ठुलो रकम लागेको थियो बाँदरले यसरी तहस नहस बनाउँदाखेरि।
हामीले सबै किनेको, हामीले सब हाम्रो ठुलो रकम लागेको थियो। अब त्यही पनि अब ठिकै छ, उता बाँदर लाए यता जोगाउन सकिन्छ कि केही न केही भनेर हामीले यता अब किनेर सबै ल गरौँ न त भनेर अब त्यही पनि किन गाउँमा बसेको मान्छे हामीलाई त केही छैन गरौँ भनेर गर्दा पनि अब सकिएन जोगाउन।
बिउ किनेको, हरियोहरू किनेको, खेतरा किनेको,
अब उहाँलाई कोपरो ल जान्न भन्नुहुन्थ्यो, त्यही पनि जानु न भनेर शुभ सारथीमा लगेर अनि इन्जेक्सन लगाएर 4-5वटा इन्जेक्सन लगाएर आउनुभएको उहाँ अहिले अब ठिकै हुनुहुन्छ।
सकिएन। के भन्न चाहनुहुन्छ? माननीय सागर ढकालले पनि हाम्रो भिडियो हेर्नुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई त अब उहाँले त अब पहिले भोट माग्दाखेरि लौ सबैले लौ बाँदर अब सबै आहा न्युज आहामा मैले गर्छु भनेर उहाँले जो गर्नुको हामीले उहाँहरूलाई भोट दिएर अब सबैले दियो, जित्नु जिते देखाउन फर्केर आउनु होइन। हामीलाई अब अरू केही छैन, यति बाँदरबाट अब हामीले यति छुटकारा पाउन पर्यो हामीले त।
म्याडम हजुरसित पनि सोध्न चाहेँ, यो अहिले गुल्मीमा हामी विभिन्न ठाउँ ठाउँमा पुग्दै गर्दा बाँदरकै समस्या छ, अन्त अन्त ठाउँमा त मैले बँदेल दुम्सीको पनि समस्या भेटाएको छु भने यहाँ खासै बँदेल र दुम्सीको समस्या भेटाइन, यत्रो नष्ट गरियो रहेछ बाँदरले, के भन्नुहुन्छ?
हजुर नमस्कार। होइन होइन सर, साँझमा त दुम्सी र बँदेल पनि आउँछ।
आउँछ।
अब यो मकै दिउँसोमा हजुरलाई भन्न परेन, देख्नु छ।
हजुर
हामीले दुःख गरेर खाने यही हो, अन्त हाम्रो केही छैन।
हजुर,
खेतीपाती खेतमा पनि त्यस्तै छ हजुर, बारीमा यो चाल छ, खाने के हो भनेपछि अब समस्या बेसगरी छ हजुरलाई त्यहाँभन्दा धेरै भन्नुपर्ने कुरा पनि केही।
त्यस्तै है। हजुर हजुर, के छ गाउँमा युवाहरूको कतिको बाक्लो उपस्थिति छ, के छ?
युवा पनि कोही छैनन्, युवा छैनन्, हामीहरूलाई टेर्दैन।
अब सर भएका बुढाहरू बुढाहरू लहर्नु भएन।
अब ज्यान जोगाउन पर्यो हामीले, त्यति हामी त ढोका लाएर बस्ने हो सर, ढोका लाएर बस्ने हो।
ढोका लाएर बस्नु
अब हाम्रो त अरू भएन र अपाङ्गी छोरी छ, तलबाट कोही जाँदाखेरि ठुलो समस्या हामीलाई।
अब हामी अब यो खेती जोगाउन भन्दा नि हामी
ठुलो समस्या है।
भन त मलाई त म छोरी जोगाउनको गाह्रो छ मलाई त।
ज्यान जोगाउन ढोका लाएर बस्ने हो सर हामी त अब त।
अब त
यतापट्टि आमासित पनि म केही कुराकानी गर्न चाहेँ। के छ आमा, यस्तो यो सुन्दै आउँदाखेरि मलाई पनि निकै नजाति लाग्यो। यो मैले अहिले पनि हजुरहरूलाई देखाइरहेको छु, यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ बाँदरले यस्तो तहस नहस बनाएछ हजुरको यो खेतीबाली। सरकारलाई के भन्नुहुन्छ जो?
सरकारलाई के भन्ने, भोट माग्नेहरूलाई आउनुहुन्छ के साक्कै हुँदै अब कहाँ जानु कहाँ,
हजुर, अरू बेला फर्केर आउनु आए।
अरू बेला फर्कनुहुन्न, गाविसमा गए।
हजुर,
10पल्ट फर्काउनु।
यस्तै 10 पल्ट फर्काएर बल्ल एउटा कागज अझ बन्ने होइन।
अझै बने होइन। यो जो बाँदरले हजुरहरूलाई जो तीनजनालाई आक्रमण कहिले गरेको?
हाम्रो बुहारीलाई 20 गते हो, बुढा हुनुहुन्न त घर।
हजुर, ए त्यस्तो है। यो यहाँ भनेपछि बिहानै अलि तल पनि अघि हामी गएका थियौँ, 5 बजे बिहानदेखि साँझ 7 बजेसम्म बनकर कुरेर बसेका छौँ भन्नुभएको थियो।
हो, यहाँ त्यही हो सर,
यहाँ कस्तो हो?
यहाँ पनि त्यही हो
त्यही हो।
त्यही हो।
बुढा।
यता आउनु त बुवा हजुर, अलि यतापट्टि आउनु त।
अब हामीले त नसकेर छोडिदिएको।
हजुरलाई पनि बाँदरले कोपरेको?
मलाई कोपरेको छैन, तर आक्रमण गर्न 5वटाले झम्टेको अस्ति जो, हिजो नै अस्ति जो। अब कुकुरै चाहिँ आएको थियो आउन आजो, मैले हजार गुडेली पनि थियो, लौरो पनि थियो, भएन तिनी दुईवटा चिज छोडेर पनि बुटीसित ऊ खोलेर बाध्य त भएँ म।
अस्ति जो है।
तर म जोरले चिच्याएँ, चिच्याएँ झन् मेरो ज्यान आएर म बचेँ।
हजुर
त्यहाँखेरि दुईजनाले चाहिँ नि त्यसलाई लार्न मलाई जो झम्टन आएको थियो, दुईजना जो लार्दाखेरि त्यसले टेरेन, मान्छेतिर चाहिँ आयो झम्टन।
हजुर,
हामीले दुईजनालाई पनि टेरेन त्यसले, तर हामी फेरि पिँढीतिर भित्र पस्ने बाध्यता हो यो।
ए यतापट्टि पनि हुनुहुन्छ।
यति हुन्छ यहाँ त बाँदर लाग्यो त।
हजुरलाई पनि मैले सुनेको थिएँ।
बाँदरले को पर्यो, यताउता लखेट्यो, लछार पछार पार्यो भन्ने पनि सुनेको थिएँ मैले, के हो नि सर?
मलाई कन्या मैले बाँदर लखेट्दा लखेट्दै थकै लागेको थियो, कपडा सबै भिजिएको थियो, 3-4 पालिसम्म कपडा फेरेँ मैले 3-4 जोडा।
हजुर हजुर
त्यहाँबाट कपडा फेरेर उतै गएको थिएँ, त्यहाँ गएर लखेट्छु भन्दाखेरि झम्मै यत्र यत्र कुकुर यत्र ढाडै आए।
हजुर
त्यहाँबाट आएर पछाडिबाट आएर झम्मै झम्टे, नत्र म अलि बैलो थिएर उठाएर फालेँ, नभए कुबारेर मार्ने अहिले।
हजुर हजुर। अब यो मकै यस्तो मैले सुने हो, यो जति बाँदरले खायो खायो, अब सबै बाँदरलाई जो राजीनामा गरिदिनु, बाँदरलाई जो छोडिदिउँ, हामी भोलिबाट यो बारीमा आउँदैनौँ भन्नुभएको छ भन्ने सुन्नमा के हो?
अब छोडिदिउँ, हामीले गर्नै सकिएन, उपाय छैन, त्यही हो,
त्यही हो,
उपाय लागेन।
उपाय छैन हाम्रो,
बारीमा जानै छोडियो।
यतापट्टि बुवा
त्यही हो, बारीमा चाहिँ
के छ? अब यस्तो नानी लिएर उम्मिनु भएको रहेछ होइन, बाँदरले यति सताएको रहेछ, जस्तो अब अघि मैले प्रश्न राखेँ उहाँहरूलाई, जस्तो कि अब बाँदरकै नाममा छोडिदिनु भयो भनेर, अब के यो खेती जो नहेर्ने, यो डाँठ बाहेक अरू छँदा पनि छैन।
हजुर सकिएन। यो डाँठ काट्न जाँदा पनि एक्लै जान भएन सर, पछाडि आएर नाति गुलेली लिएर जान्छ, उसले गुलेलीले मटौराले हानेपछि भट्ट मैले डाँठ काटेर घर ल्याएर भैँसलाई हालिदिने, नानी बुटाहरू झम्मै आउँछ।
हजुर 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 हजुर
ज्यान बचाउनु भयो। त्यहाँ अरू बोक्रा बुटो छ, अरू बोक्रा बुटा चाहिँ तिन ताले मलाई झम्टेको थिएँ, बुढीले पछाडि आएर भैँसा लिएर गएर म बाँचेर घर आएँ।
हजुर।
पछि स्कुलबाट नाति आएर बल्ल घाँस काटेर लिएर आएँ मैले।
धेरै धेरै धन्यवाद। यति बेला हाम्रो साथमा हुनुहुन्छ वार्ड सदस्य चित्रबहादुर केसीजी हुनुहुन्छ, हामी उहाँसित पनि विस्तृत रूपमा कुराकानी गर्ने। सर नमस्कार।
नमस्कार।
खास गरी यत्रो किसानहरूको यो बाँदरले खेतीबाली नष्ट गरेछ, यो यसबारेमा के भन्नुहुन्छ हजुरले?
अब यो जनताले अब आफूलाई अब बाँच्नको निम्ति अब व्यवसाय के अरे कृषि गर्न पर्यो।
हजुर, यति जोडसित बोल्नु।
हाम्रो देश नै कृषि प्रधान देश भनिसकेपछि अब कृषकहरूले चाहिँ गर्न पर्यो।
हजुर,
उहाँहरूको मिहिनेतको हिसाबले हेर्ने हो भने यहाँ चाहिँ पचासौँ हजारको लगानी भइसकेको छ, हजारको भइसकेको छ।
पचासौँ हजारको है यत्रो खेती यत्रो बारीमा लगाउनु भएको रहेछ।
किनकि उहाँहरूले यत्रो 20 रोपनी 22 रोपनी होला करिब करिब। त्यो रोपनीमा जोत्नेदेखि लिएर मल फाल्ने, मल छिर्कने, मकै छर्ने, बिउ किन्ने, गोडमेल गर्नेदेखि लिएर उहाँहरूले जब गोरु जोत्न सुरु गरिसकेपछि घेरा खसाल्दै जाँदा, बिउ खसाल्दै जाँदाखेरि बाँदर पनि पछि पछि हिँड्ने होइन।
त्यही भइरहेको छ।
त्यो बेलादेखि अहिलेसम्म उहाँहरूको मेहनत हेर्ने हो भने ठुलो लगानी भइसक्यो।
हजुर,
अब उहाँहरूले केही समय मात्रै लगानी चाहिँ गर्न बचाउन सकेको भए उहाँको खेती बच्ने थियो। तर उहाँले मेहनत गर्दा गर्दै के गर्यो भने बाँदरले चाहिँ अब मान्छेदेखि डराउन छोड्यो होइन। जति बेला पनि आक्रमण बाहेक अरू केही छैन उसको चाहिँ, मान्छेलाई लखटेर भए पनि बाँदर खान थाल्यो।
यस्तो यो 3-4 जनालाई जो आक्रमण गरेछ, हस्पिटल पुग्न परेछ बाँदरको आक्रमण, मलाई पनि निकै दुःख लागिरहेको छ। अब हामी भिडियोको अन्तिम अन्तिम चरणमै रहेका छौँ। सरको सरोकारवालालाई के भन्नुहुन्छ? हजुर पनि एउटा गरिमा पदमा हुनुहुन्छ, अब माथिको सरकारवालालाई के भन्नुहुन्छ?
त्यही त, अब यो बारेमा हामीले गाउँसभामा पनि ठुलो छलफल गरेका हौँ।
हजुर
त्यहाँ पनि मैले आफ्नो चाहिँ तर्फबाट चाहिँ जोरदार माग राखेको हुँ होइन। अहिले चाहिँ बाँदरकै कारणले केटाकेटी पढ्न पाइरहेनन्, बाँदरकै कारणले युवाहरू चाहिँ कमाउन जान पाइरहेका छैनन् होइन। बाँदरकै कारणले चाहिँ विदेश गएका, बाहिर गएका बच्चा बच्चीहरूलाई, छोराछोरी छोराबुहारीहरूलाई, नाति नातिना सबै उनीहरू रोइरहेका छन् कि मेरो बालाई कति बेला बाँदरले लुच्छ होइन, मेरो आमालाई कति बेला लुचिदिन्छ, कति बेला चाहिँ झम्टन्छ, कति बेला के गर्छ भनेर उहाँले ठुलो चिन्ता गरिराख्नु भएको छ भन्ने कुराको बारेमा हामीले छलफल बहस गऱ्यौँ।
हजुर
र हामीले त्यो बहसद्वारा हामीले के गर्यौँ भने केन्द्रीय सरकारलाई यो बाँदरको बारेमा केही न केही निर्णय गरियोस् होइन, के गरेर हुन्छ मान्छेलाई गाउँमा बस्ने वातावरण बनाइयोस्, बसाइसराई भयो बसाइसराई भयो भन्ने एउटा बसाइसराईको मेन कारण यो पनि बन्या छ।
हजुर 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 हजुर
अहिले हामीले सडककै कुरा गर्दाखेरि हामीले सडकलाई पनि के भनिरहेको छौँ भने बसाइसराईका बाटा मोटर बाटा भए होइन, त्यहाँ बसेर लाभ लिने स्थिति पनि बनेन, लगानी गर्ने मान्छे चाहिँ बाध्य भएर चाहिँ बसाइसराई गर्न थाले।
हजुर
त्यसो भएको कारणले यो बारेमा चाहिँ केन्द्रीय सरकारको होइन, प्रदेश सरकारको, पालिकाको र वार्डको सबैको ध्यान जानुपर्छ होइन। हामीले साझा सहमति गरेर साझा ढङ्गले चाहिँ यो बारेमा सोचिनुपर्छ होइन।
हजुर।
अन्य अन्यमा लगानी गर्नुभन्दा पहिला हाम्रो कृषि प्रधान देश पनि हो, त्यो हिसाबले हामीले लगानी गर्नुपर्छ। केही न केही गरेर बाँदरलाई नियन्त्रण गर्नुपर्छ, बनेरलाई नियन्त्रण गर्नुपर्छ, दुन्सी नियन्त्रण गर्नुपर्छ। हाम्रो यी तिनवटै चिजले हाम्रो पालिकामा तिनटै चिज पाइन्छ हामीसँग।
हजुरलाई धेरै धेरै धन्यवाद। हामी विभिन्न ठाउँ ठाउँमा गएर रिपोर्टिङ गर्दै गर्दा बाटोमा हामीलाई रोक्नुभयो हजुरले। किसानहरूको यस्तो पीडा छ है, त्यहाँ जाउँ भनेर हजुर आफ्नो अब कार्यव्यस्ततामा हुनुहुन्थ्यो, त्यो काम छोडेर यसरी हामीसित आएर यसरी किसानहरूलाई यहाँ जमघट राखेर जति सकिन्छ हामीले पनि एउटा सञ्चार माध्यमबाट प्रसारण गर्ने हो, समाचारहरू बनायौँ, यतिन्जेल हामी कुराकानी गऱ्यौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो।
आदरणीय महानुभावहरू, हामी यतिन्जेल किसान लगायत जनप्रतिनिधिहरूसित हामी कुराकानी गऱ्यौँ। यो कुराकानी हजुरहरूलाई कस्तो लाग्यो? यो भिडियो जति सक्नुहुन्छ सेयर गरेर हुन्छ कि ट्याग गरेर हुन्छ कि कपी गरेर हुन्छ कि सागर ढकालज्यूसँग पुर्याइदिनु होला। संसद भवनभित्र कति बेला हामीले आवाज उठाएको पनि हामी सुनिरहेका छौँ। यो नीति नियम यो कार्यान्वयन हुँदैछ, त्यो कार्यान्वयन हुँदैछ, खास हुँदै के छ भन्ने त्यस विषयमा यो भिडियोलाई सेयर गरेर उहाँहरू सामु पुर्याइदिनु होला। यति भन्दै यो भिडियोबाट छुटिने समय आएको छ। जतिले पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूप्रति धन्यवाद व्यक्त गर्दै यो भिडियोबाट छुटिन चाहन्छु। सबैमा नमस्ते।
नमस्ते।